Hello guys, welcome to my new vlog. आज चाहिँ नि म हजुरहरूलाई बाउनियाको रिङ रोड देखाउन गइराखेको छु। बाउनियाको रिङ रोडको बारेमा चाहिँ हजुरहरू सबैजनालाई थाहा नहुन सक्छ। काठमाडौँको रिङ रोड जस्तै हाम्रो बाउनिया बजारको पनि रिङ रोड रहेको छ। साथै हजुर विदेशमा हुनुहुन्छ भने त यो भिडियो हजुरको लागि एकदमै लाभदायक हुनसक्छ, आफ्नो गाउँठाउँलाई देख्न सक्नुहुन्छ। सो गाइज, ढिलो नगरी अब हामी जाऊँ हाम्रो बर्दगुरिया गाउँपालिका एक बाउनिया बजारको हाम्रो रिङ रोड देखाउन है। ल, हामी चाहिँ आज यो बाइकमा जाँदैछौँ। यो बाइक चाहिँ नि चाइनिज बाइक हो, जोन्टेस कम्पनीको। यो नेपालमा चाहिँ चाइनाबाट आउँछ। आज धेरै नपुछौँ यो बाइकलाई, हामीलाई भिडियो बनाउनु छ फटाफट। ल, ढिलो नगरिकन अब हामी जाँदैछौँ बाउनियाको रिङ रोड देखाउन हजुरहरूलाई। यसलाई यता राखौँ। हेलमेट, मैले हेलमेट नल्याएको रहेछु। ल, म पहिला हेलमेट ल्याइहालौँ है, हेलमेट चाहिँ लगाउनु पर्छ। ल, मैले चाहिँ नि हेलमेट पनि ल्याइसकेको छु। अब चाहिँ हामी जान्छौँ। बाउनियाको रिङ रोड चाहिँ नि कस्तो छ म देखाउने छु आज हजुरहरूलाई। यो चाहिँ बाउनिया बजार हो है, हजुरहरूले देखिराख्नु भएको। हजुरहरूलाई हाम्रो बाउनिया बजार कस्तो लाग्छ भनिदिनु होला।
There's no point in delaying what we both already know. Escape this time with me. Escape this time with me. We could run and watch the stars.
अहिले चाहिँ नि हामी बाउनिया बजारको लास्टमा आइसकेको छौँ। रिङ रोड चाहिँ नि यहाँबाट सुरु हुन्छ है। अगाडि देखिराख्नु भएको हाइमाइस लाइट छ नि, हो यहाँबाट चाहिँ नि रिङ रोड स्टार्ट हुन्छ। रिङ रोडमा चाहिँ नि हाम्रो कुम्बिया आउँछ, अनि पछि अहिले यहाँ बाउनिया गाउँ आउँछ, साथै बर्दगुरिया हुँदै झगडपुर हुँदै अनि फेरि बाउनियामै निस्किन्छ है। हेरौँ ल कस्तो रहेछ हाम्रो बाउनियाको रिङ रोड, आज म देखाउने छु हजुरहरूलाई। ल, यता चाहिँ एउटा बिहे भइरहेको रहेछ है। आफ्नो गाउँठाउँको भिडियो देख्दा हजुरहरूलाई कस्तो लाग्छ? अब चाहिँ नि म समुद्र श्रेष्ठ समुद्र भ्लगबाट हजुरहरूलाई आफ्नो गाउँठाउँ देखाउने छु। हाम्रो बाउनिया चाहिँ नि कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिकामा पर्छ। मेरो घर चाहिँ नि बर्दगुरिया गाउँपालिका 1 बाउनिया बजारमा रहेको छ। हाम्रो चाहिँ नि एउटा मोबाइलको पसल पनि रहेको छ है। यहाँ एउटा सानो कलभर्ट चाहिँ नि भर्खरै निर्माण सम्पन्न भइसकेको छ, हेर्न सक्नुहुन्छ। अलि उच्च बनाइएको छ। हेर्नुहोस् त फाँटहरू कति राम्रो छ, खेतहरू। हजुरहरू विदेशमा हुनुहुन्छ भने हेर्नुहोस् हाम्रो गाउँठाउँ एकदमै राम्रो भइसकेको छ। पक्की बाटो, पिच बाटो बनिसकेको छ। निकै नै सुन्दर छ हाम्रो बाउनिया बजारको रिङ रोड हो यो चाहिँ। अहिले हामी बाउनिया गाउँमा छौँ है। यो चाहिँ बाउनिया गाउँ हो। ल, यो चाहिँ अलि भर्खरै बनेको पिच हो है। यता पनि एउटा बिहे रहेछ, अलिकति बाटो बिग्रेको रहेछ यहाँनिर। बाउनिया बजार चाहिँ ऊ त्यता छ है। अहिले हामी यता कुम्बियापट्टि आइसक्यौँ है। हामी कुम्बियापट्टि। अगाडि एउटा स्कुल पनि देख्न सक्नुहुन्छ। यो स्कुलमा चाहिँ को को पढ्नु भएको छ है? हजुरहरू को को पढ्नु भएको छ यो स्कुलमा? स्कुल लागेकै छ अहिले, देख्न सकिन्छ। स्कुलको नाम चाहिँ श्री मोती भागरथी रहेछ है। यताबाट माथि चाहिँ नि हाम्रो पिरुवा भन्ने ठाउँ जान्छ। यो कुम्बियाको चोक हो है। अब हामी अलिकति पश्चिमपट्टि लाग्दैछौँ। यहाँबाट यो चाहिँ कुम्बिया सुरु भइसक्यो। अब यहाँबाट अगाडि चाहिँ बर्दगुरिया भन्ने ठाउँ आउँछ है। हाम्रो यहाँको सबैभन्दा पर्यटकीय स्थल हाम्रो बर्दगुरिया धार्मिक स्थल हो। अनि त्यही ठाउँको नामबाट चाहिँ हाम्रो बर्दगुरिया गाउँपालिका नामाकरण भएको छ। यो चाहिँ पुरै कुम्बिया गाउँ हो है। यस्तो सुन्दर छ। अब चाहिँ अलिकति यहाँ पिच हुन बाँकी छ है, यहाँनिर मात्रै अलिकति पिच हुन बाँकी छ। ल, कच्ची बाटो आयो। ला, कुकुर पो बसेको रहेछ त्यहाँ, मैले नदेखेको। यो चाहिँ कुम्बियाको लास्ट भाग हो है। अब यसपछि बर्दगुरिया आउँछ। यो एउटा कलभर्ट यहाँ पनि रहेछ है, सानो पानी पनि रहेछ।
अलिकति कच्ची बाटो पनि यहाँनिर फेरि आयो है। अगाडि चाहिँ नि हाम्रो सहारा घर पनि रहेको छ है। हाम्रो बलबहादुर दाजुले चाहिँ नि सहारा घर चलाउनु भएको छ। बेसहाराहरूको लागि सहारा घर हो यो चाहिँ। ल, हामी बर्दगोरिया गाउँमा आइसकेको छौँ। यहाँ पनि अलिकति कच्ची बाटो रहेछ। गियर अलिक कम गरौँ है। ल, यो मुर्गा चाहिँ मर्नलाई आएको हो क्या, तर बाँच्यो। यहाँबाट चाहिँ माथि सहारा घर जान सकिन्छ। हाम्रो बर्दगोरिया गाउँपालिकाको मुख्य पर्यटकीय स्थल चाहिँ यही अगाडिको हो है। घोडाहरू पनि चरिराखेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नि माघीमा मेला पनि लाग्छ है। सायद शिवरात्रिमा नि मेला लाग्न सक्छ। पोहोर साल चाहिँ शिवरात्रिमा मेला लगाइएको थियो यहाँ। यो साल पनि लगाउँदा राम्रो हुन्थ्यो। यही हो है हाम्रो बर्दगोरियाको धार्मिक स्थल। यहाँ चाहिँ नि एकछिन दर्शन गरिहालौँ। ल, ठिक छ। यहाँबाट चाहिँ नि ताल जान सकिन्छ है। यो सबै बर्दगोरिया धार्मिक स्थलको एरिया हो। अब हामी यहीँबाट निस्किँदैछौँ है। ल, यो चोक आयो, हाम्रो बर्दगोरियाको चोक। यताबाट चाहिँ नि झुलिङ्गे पुल जान्छ है। अर्को भ्लगमा म यतातिर जानेछु हजुरहरूलाई झुलिङ्गे पुल देखाउन। मैले पहिला पनि हालिसकेको छु। पिच बाटो छ, राम्रो छ। यहाँ चाहिँ नि चाक्लो बाटो छ, त्यही भएर अलि स्पिड लग्न चाहियो है मैले बाइकलाई। यो चाहिँ सबै बर्दगोरिया हो है। यो रिङ रोडको भाग हो। यो पनि महेन्द्र राजमार्गको चाइनापट्टि साइडको रिङ रोडको भाग हो। यो मैले देखाइरहेको छु। हजुरहरू यही ठाउँको बासिन्दा हुनुहुन्छ भने चाहिँ नि पक्कै पनि यो भिडियो मन पराउनु हुनेछ। म चाहिँ नयाँ नयाँ हो, भर्खरै भ्लग बनाउन सुरु गरेको छु। खासै राम्रो भिडियो चाहिँ बनेको छैन होला, भर्खर सिक्दैछु। आफ्नो गाउँठाउँको मायाले पनि पक्कै पनि मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यहाँ चाहिँ नि भिडियो सुट भइरहेछ है। ल, अब चाहिँ हामी झगडपुर भन्ने ठाउँमा आएको छौँ है। यो झगडपुर चोक है, हाम्रो छोइला सेन्टर है। हामीले मासु खाने ठाउँ चाहिँ यही हो। अगाडि चाहिँ हाम्रो स्विमिङ पुल छ है। यहाँ स्विमिङ पुल छ अनि सानो धरहरा अनि बाउनियाको जिम पनि यहीँ छ। यहाँबाट 500 मिटर अगाडि चाहिँ बाउनिया बजार छ। यताबाट यता गयो भने चाहिँ हामी सेती राजमार्गको माथि माथि जान्छौँ, पहाडपट्टि। यो चाहिँ पुरानो गाउँपालिका यतापट्टि छ। भर्खरै बर्दगोरिया कलेज पनि बनिसकेको छ। अहिले हाम्रो क्षेत्रको विकासको एउटा ढोका खुलेको छ बर्दगोरिया कलेजले गर्दा। अब हामी बाउनियाको वरपरको मान्छेहरूले सुखड, टिकापुर, धनगढी, काठमाडौँ जानु पर्दैन पढ्न। यो बसन्त मुरारी हो है। यहाँ भर्खरै राष्ट्रपति रनिङ सिट पनि सम्पन्न भएको छ बसन्त मुरारीको ग्राउन्डमा। यो चाहिँ हाम्रो बाउनिया बजारको मेन भाग हो। बर्दगोरिया कलेज र बसन्त मुरारीको मेन गेट हामी कटिसकेको छौँ। ल, हाम्रो यो सेती राजमार्ग साथै हाम्रो रिङ रोड, बाउनियाको रिङ रोड यहाँबाट समाप्त भएको छ। यो चाहिँ बाउनिया बजार। अगाडि देखिराखेको चाहिँ नि यो महेन्द्र राजमार्ग रहेको छ। भविष्यमा यसलाई एसियन हाइवेमा रूपान्तरण गरिनेछ। यो बाउनिया बजारको भाग हो है। अलिकति यतासम्म आएर मैले देखाएको छु। यस्तो छ बाउनिया बजार। योभन्दा अगाडि चाहिँ जाँदिनँ है म। ल, म यहाँबाट चाहिँ नि अब यता जान्छु है। साइड लाइट दिइसकेको छु मैले। अगाडि हाम्रो बर्दगोरिया अस्पताल प्रणाली रहेको छ है। यही हो है हाम्रो बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 को बाउनिया बजार। 2मा पनि पर्छ है पारिपट्टिको भाग। यतापट्टि चाहिँ नाली बनिरहेको छ। यस्तो नराम्रो देखिएको छ बजार, एकदम फोहोर देखिएको छ कन्स्ट्रक्सन चालु भएर। सँगसँगै ढक्कन पनि बनाइदिएको भए राम्रो हुन्थ्यो। ल, हामी बाउनिया चोकमा छौँ है अब चाहिँ। नमस्ते दिदी। नमस्ते। हेर्न सक्नुहुन्छ यता कन्स्ट्रक्सन भइरहेको छ। अघि चाहिँ नि हामीले यहीँबाट भिडियो बनाएको थियौँ। यो बाउनिया चोक हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहीँ आएर यो भिडियो समाप्त गर्दैछु। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? हाम्रो बाउनियाको रिङ रोडको बारेमा कतिले अब भर्खर थाहा पाउनु भयो होला। ल, बाइक राख्ने ठाउँमा पुगिसक्यौँ। यसमा चाहिँ चाबी हुँदैन, अटोमेटिक लक हुन्छ। यो हेर्न सक्नुहुन्छ, ह्यान्डल पनि लक भइसकेको छ। क्यामेरा चाहिँ झिक्न चाहियो है। ल, म चाहिँ 18 मिनटमा बर्दगोरियाको रिङ रोड सकेर बाउनिया चोकमा आइसकेको छु। हेर्न सक्नुहुन्छ मेरो पछाडि बाउनिया चोक। अहिले चाहिँ नि म सन्टी मोबाइल सप हाम्रो स्टोर हेर्न सक्नुहुन्छ, यहाँ आएर भिडियो समाप्त गरेको छु है। ल।